सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, अटोग्राफ।
के पारा हो? पारा के हो?
माग्दैछ। देऊ, ऊ यता पनि दिनुहोस् न म्याम, यता पनि म्याम अटोग्राफ। धन्यवाद ma'am.
Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज चाहिँ हामी इटहरीमा रहेको तालतलैया घुम्नको लागि आएको छौँ विथ फ्यामिली। सो यता चाहिँ हाम्रो भान्जी मेरो।
हेलो। पहिला नि 6 क्लास हुँदाखेरि आएको थिएँ स्कुलबाट, अनि त्यहाँपछि आजै हो सेकेन्ड टाइम।
ह्याप्पी छौ?
हजुर।
हामी चाहिँ यहाँ छौँ, नानाहरू अरू भान्जीहरू चाहिँ अगाडि छ। सो यहाँ चाहिँ एकदम धेरै गर्मी रहेछ होइन?
हजुर, मधेस।
मधेस भएर गर्मी चाहिँ बब्बालै छ है। आम्मामा यस्तो धेरै पसिना तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मेरो
मामाको पसिनाले।
हो यिनीहरू।
हरियाली चाहिँ एकदम रहेछ, प्लेग्राउन्डहरू पनि रहेछ बच्चाहरूको लागि।
हजुर।
हाम्रो चाहिँ
चिडियाखाना पनि हजुर।
छ। यस्तो रहेछ हरियाली चाहिँ, तर अहिले चाहिँ ओभर गर्मी रहेछ। यो चाहिँ कमलको फुल
कमलको भन्दैन, जलकुम्बी भन्छ।
होइन होला, के हो?
कमलको फुल फुल्ने बेलै भएको छैन।
यहाँ चाहिँ तालतलैया धार्मिक स्थल क्षेत्र अरे, मन्दिर जाने बाटो पनि रहेछ, मन्दिर जाँदो रहेछ यो बाटो चाहिँ। मान्छेहरू चाहिँ यस्तो गर्मीमा भए पनि आउँदो रहेछ, आउनु चाहिँ घुम्नुको लागि एकदम धेरै। यो चाहिँ तालै ताल रहेछ, यता पनि ताल छ, यता पनि ताल छ।
ताल धेरै भएकोले ताल तलैया भनेको।
Are you sure?
Maybe हुनसक्छ होइन?
हजुर।
हाम्रो ग्रुप चाहिँ यता छ है।
हामी थोरै छौँ, 14 जना।
सुटिङ स्टार्ट भइसक्यो। यता यिनीहरू छ भान्जीहरू। गर्मी भयो तिमीहरूलाई? धेरै घाम छ, घाम छ। सो आज चाहिँ म मेरो फ्यामिलीको आज तपाईँहरूलाई इन्ट्रोडक्सन गराउने छु है त। यता हुनुहुन्छ हाम्रो चाहिँ ठुली नाना। कस्तो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? पहिले आउनु भएको थियो यहाँ?
नमस्कार, म आएको छैन आज। साह्रै खुसी लाग्यो, घर परिवार भाइ बुहारी छोरी छोराहरूसँग घुम्नु पाउँदा साह्रै खुसी लाग्यो।
यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ।
नमस्कार भाइको भ्लगमा म चाहिँ जेठी भाउजू। ल धन्यवाद भाइ बहिनीलाई, जस टाढोबाट आएर पनि हामीलाई यसरी सबैजनालाई एक ठाउँमा होइन भेट्ने मौका दिनुभयो, घुमाउनु भयो, एकदम ह्याप्पी छौँ।
फिलिङ एक्साइटेड। आएको थिएँ म पहिला एकचोटि आएको थिएँ 10-12 वर्ष अगाडि। त्यतिखेर यस्तो थिएन तर एउटा जू थियो, अनि त्यो बोटिङ थियो क्यारे, अरू त खासै थिएन हौ।
धेरै चेन्जेस रहेछ। पहिले बोटिङ छैन कि है?
छ होला उतातिर हुन त।
ए हेलो नानी,
हेलो मामा,
कस्तो फिल भइरहेछ त?
राम्रै भइरहेछ।
हो, रमाइलो भएछ?
हजुर।
फिल भइरहेछ। यत्रो यत्रो थियो हाम्रो कान्छा भाइ, अहिले हामीले डुलाउने भयो, साह्रै खुसी लागिरहेछ। अनि यहाँ चाहिँ म चाहिँ कहिले पनि आएको थिइनँ, अहिले भर्खर सुरु हुँदैछ हाम्रो घुमाइ चाहिँ। अब कता कता लान्छ भाइले, साह्रै खुसी लागेको छ। हाम्रो कान्छाले यसरी डुलायो, हामीले धेरै धन्यवाद। यत्री यत्री थियो हुन्न, अहिले त हाम्रो अभिभावक भएर पो डुलिरहेछ त।
हस् हस्, हजुर,
त्यही भन्छु, भरे भोलि अझै धेरै भनौँ न, आजलाई यति नै।
हस्, thank you.
अलिक धेरै।
हेलो नाना, नमस्कार।
नमस्कार भाइ, भाग्यमानी हुनु।
यता चाहिँ हाम्रो हजुर साइली नाना हुनुहुन्छ है।
म चाहिँ साइली भाइको नाना।
हजुर
आज हामी चाहिँ घुमाउनु ल्याएको छ भाइ बुहारीले, सबै दिदी बहिनी छोराछोरी बुहारीहरू भाइसँग आएको छौँ। अनि गर्मी भए पनि घुम्दाखेरि एकदम रमाइलो लागिरहेछ। ल यति नै भने है।
हजुर, हस्, thank you.
आज चाहिँ हामी तालतलैया घुम्न आएको। गर्मी छ तर यता भित्र चाहिँ शीतल रहेछ, बाहिर चाहिँ धेरै गर्मी छ।
ल पास माइक।
मलाई नमस्ते, म चाहिँ सबै घरको सबैभन्दा राम्री, ज्ञानी, घरको सबै कुरा मान्ने, सबैको फेभरेट, सोझी, सबै जानेको भान्जी, कसैको बहिनी, कसैको छोरी।
नमस्ते।
नमस्ते। हामी तालतलैया।
कस्तो फिल भइरहेछ त?
बडै राम्रो, पहिला 6 क्लास हुँदाखेरि म के अरे फर्स्टचोटि त्यतिखेर आएको थिएँ, अनि अहिले चाहिँ सेकेन्ड टाइम हो मेरो।
Okay, mic pass. Hello नानी।
हेलो मामा।
कस्तो फिल भइरहेछ तिमीलाई चाहिँ?
राम्रो।
रमाइलो लागिरहेछ कि छैन?
हजुर। छ।
कतिको गर्मी भयो?
थोरै थोरै।
छैन? ल ल। निदुङ।
हाई।
के छ?
ठिक छ।
ठिक छ?
हजुर।
चाहिँ मेरो भान्जा। अनि तिमीलाई रमाइलो लागेको छ कि छैन?
छ, पहिले नै आएको पिकनिकमा।
ओहो, पहिले नै आइसकेको रहेछ नि त होइन?
हजुर।
सो उता प्लेग्राउन्डहरू छ अहिले खेल्ने ल।
क्लास हुँदा। हुन्छ।
रमाइलो भइरहेछ?
हजुर।
हामी चाहिँ तालतलाई घुम्न आएको छौँ अनि रमाइलो भइरहेछ। बाहिर चाहिँ गर्मी थियो, यहाँ चाहिँ शीतल रहेछ। अनि सबैजनासँग मजा आइरहेछ।
रमाइलो फिल भइरहेछ। अनि यति नै भन्न चाहन्छु।
त्यति पहिले आएको थियौ यहाँ?
पहिले कहिले आएको थिइनँ, आज फर्स्ट टाइम आएको। एकदमै राम्रो लाग्दैछ। Thank you मामा।
ल ल। सो त्यही हो गाइस, आज तपाईँहरूले देखिहाल्नुभयो हाम्रो फ्यामिलीको इन्ट्रोडक्सन तपाईँहरूलाई गराइसकेको छु मेरो भ्युवर्सहरूको लागि। सो आज चाहिँ हामी तालतलैया फ्यामिलीसँग चाहिँ घुम्नुको लागि आइरहेको छौँ है त, रिफ्रेसमेन्टको लागि। अनि मलाई पनि एकदमै खुसी लागिरहेको छ, सबै फ्यामिली एकैचोटि यसरी भेट हुँदा र यसरी घुम्न पाउँदा चाहिँ म पनि एकदम ह्याप्पी छु है त। एन्ड सो अब चाहिँ हामी यहाँ केही कुराहरू खान्छौँ, त्यसपछि चाहिँ हामी हाम्रो चाहिँ कन्टिन्यू हुनेछ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सबैले सपोर्ट गर्नु होला है त।
हाम्रो फ्यामिलीहरू चाहिँ आउनु हुँदैछ। हाई सबैजनालाई, प्लिज गो। गाइजहरू, तर हामी भनेको हामी हो, प्राइभेसी भन्ने चिज छैन। यहाँ सुटिङ हुँदै रहेछ फोटो। हाम्रो कान्छी हुनुहुन्छ। कस्तो लाग्यो त कान्छी तिमीलाई?
राम्रो।
राम्रो छ नि?
हजुर।
कसले ल्याउनु भएको यहाँ?
मामा।
मामाले नि? हजुर। अब हामी गाइज जाँदैछौँ। कस्तो राम्रो सिन हेर्न सक्नुहुन्छ गाइज तपाईँहरूले। ओहो, हाम्रो फ्यामिलीमा नयाँ एकजना मेम्बर थपिनुभएको छ, उहाँ हेर्नु सक्नुहुन्छ। उहाँको नाम चाहिँ हामीले एकैछिनको लागि रकी राखिदिएको छौँ। Rocky, hi hi, what's up, what's up, look over beautiful छ। गाइस, तपाईँलाई मेरो भोइस ओभर मन पर्यो भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्। म पनि युट्युब च्यानल खोल्ने छु।
हाई।
तपाईँलाई कस्तो लाग्यो त्यो?
धेरै राम्रो लागिरहेछ।
तपाईँ अघि बोल्नु भयो भने तपाईँ अलिक मात्तिनु भएको छ है, अलिक भएन यस्तो पाराले।
म चाहिँ किन नबोलेको भन्दाखेरि मामाले देख्नुहुन्छ भनेर नबोलेको क्या।
यस, मामा have to आइज, त्यसैले देख्नुहुन्छ।
अहिले एकछिनमा देख्नुहुन्छ एडिट गर्दाखेरि।
Oh my god, she so ड्रामाबाज है। Guys, guys, look there, I don't know तर के को स्ट्याचु हो।
यहाँ आधी मात्रै अनुहार छ, आँखै छैन।
यति चाहिँ मैले बनाएर छोडिदिएको किनकि मेरो एक्जाम थियो एसईको बेलामा, अनि यो गर्दा गर्दै गर्दा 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 अलिक आधी आधी सकेको थिएँ, अनि ठ्याक्क मेरो फाइनल एक्जाम आयो, अनि त्यसैले यतिमै छोडिदिएको छु। अब अहिले गरौँ भन्यो भने मसँग अहिले टाइम छैन किनकि म भ्लग बनाउँदैछु है। गाइज लुक, यो सेम साइज छ नि गाइज। अब हामीले ट्विन्सलाई पनि मिलाइदिइसक्यौँ आजबाट। कता जाउँ? Why are you so cruel क्या पर? यस, इच्छाधारी नागिन। गाइज, अब हामी जाँदैछौँ यो ठाउँ। Look, so big, so tall. हामी चाहिँ अब माथि चढ्दैछौँ, हेर्नुहोस्।
कति गाह्रो छ।
सो अहिले चाहिँ हामी भ्यू टावरमा चढ्दैछौँ। यो भ्यू टावरमा चढ्नुको लागि चाहिँ एक्स्ट्रा पैसा लाग्दो रहेछ, पर पर्सन 30 रुपिज। अनि यहाँ चाहिँ एकदम धेरै टिकटहरू चाहिँ लाग्दो रहेछ कि यहाँ इन हुनु पनि, तालतलाईमा इन हुनु पनि टिकट लाग्ने। फेरि यो इन भइसकेपछि यो भ्यू टावरमा चढ्नुको लागि अर्कै टिकट लाग्ने, यस्तो रहेछ। भ्यू चाहिँ कस्तो देख्छ थाहा भएन, तपाईँहरूलाई देखाउनु हामी माथि चढेर।
सरी
सो तपाईँहरू हेर्नु सक्नुहुन्छ र यो भ्यू हेरेर चाहिँ तपाईँहरू म्याक्सिमम् इन्जोय गर्नु सक्नुहुन्छ है त। सो देखाइदेऊ त भ्यू सरल।
गाइज, कति ब्युटिफुल छ हेर्नुहोस्, ताल कति बिग।
हामी दुईजना पसेपछि यो नभत्किने कुरै छैन, पक्कै पनि भत्किन्छ यो।
हजुर,
चर्किरहेको होला।
म त बडी सेमिङ गर्दिनँ,
चर्किरहेछ, दुलो दुलो छ।
हामी यहाँ हिँडेर
म बडी सेमिङ गर्दिनँ। गाइज, गर्मी ओभर छ क्या अब हो, तपाईँले बुझ्नु सक्नुहुन्न क्या यो
ल
मधेसको गर्मी गाह्रो छ गाइजहरू। हामी चाहिँ अब खाजा खान थाल्यौँ है।
यो तरिकाले त बस्नु सकिला जस्तो छैन है।
हामीसँग चाउचाउ छ, पानी।
मामालाई चाहिँ एकदम गर्मी भयो अरे।
हामी यहाँको भ्यू हेर्दै खाजा खाँदै खानु लागेको फ्यामिली।
कतिवटा लिएको ग्लास? हाई
हजुर
एकछिन रेस्ट गरेको अनि त्यस पछाडि अब
हुन्छ, धन्यवाद।
सल्ना नि
यता तपाईँले हेर्नु सक्नुहुन्छ उता टिकटकरहरू।
त्यसो
गाइज, अब हामी हिँड्यौँ तलतिर, तर हेर्नुहोस् ओभर डर लाग्दो छ, आउनु नै पर्ने हुन्छ फ्यामिलीहरूसँग, साथीभाइहरूसँग, होइन स्पन्दन?
लड्छ है।
कस्तो लाग्यो तिमीलाई यहाँ माथि? राम्रो लाग्यो नि?
तल गएर भाला
गुड। ल एउटा गीत गाइदेऊ न त।
बिस्तारै बिस्तारै।
नभेटेको भए ठिकै हुन्थ्यो।
सक्यो? तर गीत चाहिँ मैले सिकाएको हो भाइलाई, हो कि होइन भाइ? चाँदनी दिदी जस्तै हुनुहुन्छ गोलो। हाम्रो गाइज फ्यामिलीहरू आउनु हुँदैछ। उहाँ हाम्रो घरको सबैभन्दा राम्री अल्छिनी हुनुहुन्छ। यहाँ हाम्रो ब्युटिफुल माइजू हुनुहुन्छ। वाक्क होला होइन, त्यतिकै हुनु नि कहाँ हुनु। आमाहरू झन् हुँदैछ।
ठिकै छ, राम्रै छ।
गाइज यत्रो लामो। गाइज I'm back. अब हामी हाम्रो नयाँ डेस्टिनेसनमा जाँदैछौँ। हुन्छ मेरो मम्मी, यो मलाई पनि थाहा भएन, यसको नि कमेन्ट गरिदिनु होला गाइज। यता पनि सबैजना आउनु होला फ्यामिलीहरूसँग।
त्यतै होला।
यहाँ हाम्रो सपना छेमा फोटो खिचिदिनु हुँदैछ। राम्रो छ है ठाउँ चाहिँ, भ्यूहरू।
मेरो मुटु निकालेर हेर्नुहोस्, नेपालको झन्डा गाडिदिइरहेको छु म।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
मुटु निकालेर यहाँनिर नेपालको लागि दान गरेको मैले
निकालिदिएको चाहिँ मैले नै हो है।
Are you comedy me?
उहाँले निकालिदिनु भएको मेरो मुटु।
Are you sure?
Hello ब्युटिफुलहरू, के चल्दैछ त हौ नेपालमा अहिले? नेपालमा के चल्दैछ?
हाय गर्मी।
कस्तो लाग्यो त अहिलेसम्म?
राम्रो अनि गर्मी।
गर्मी है? हो, गर्मी चाहिँ मधेसमा हुन्छ। अहिले कुन महिना हो?
अहिले असार।
हजुर, पुस हो त?
ए असार।
पुस हो त अनि चिसो हुनुको लागि।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या बात है।
अब पुल देखाउँछ मेरो सानो बहिनीले, होइन?
हजुर।
बोल्दै बोल्दै देखाउनुहोस्।
हस् गाइस, पुल छ।
पुलहरू हेर्नुहोस्।
राम्रो छ, अनि त्यहाँ पानी छ।
माछा पनि होला। अनि हिरोनीहरू हिँड्दै हुन्छ।
हजुर। हजुर।
हजुर।
एउटा चाहिँ मै हो हिरोइन। कता हो? कता हो? गाइज, मर्मत चलिरहेको छ अरे।
अघि त्यो बच्चाहरू खेलेको ठाउँ बन्द पनि थियो होइन?
म चाहिँ काम गर्ने हो के, साह्रै गर्छु तर देखाउँदिनँ।
यो चाहिँ एउटै लुगा लाउँदाखेरि मोटो र पातलोले लाउँदाखेरि कस्तो देखिन्छ भनेर चाहिँ यहाँ हेर्नु।
त्यस्तै हो। यता हेर्नुहोस् त दुईजना।
यो चाहिँ मोटोले लाउँदा यस्तो देखिन्छ यो कपडा, अनि पातलो।
त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आमा पार्टी टिकटक बनाउनु हुँदैछ, दिदीबहिनीहरू हुनुहुन्छ।
हेलो गाइज, हामी दुईजना चाहिँ ट्विन्स हो।
हेलो गाइज, सुरु भइसकेको छ हाम्रो।
कस्तो लाग्यो त पक्राको?
राम्रो।
अलिकति गर्मी मात्रै छ, हावा पनि चल्दैछ।
अलिकति होइन, धेरै गर्मी छ।
धेरै हेर्नुहोस् गाइज, कस्तो पसिना आएको छ हामीलाई।
हावा चाहिँ तर चल्दैछ।
म चाहिँ पुसेँ, त्यही भएर छैन रे।
यहाँ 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 हेर्नु, यहाँ टिस्युले पुसेर। ए
नभएको देखाउँदैछ गाइज, तर मेरो हेर्नुहोस्, मेरो रियल स्ट्रगल। गाइज हेर्नु न, कस्तो हेर्नु त कस्तो राम्रो छ सिनहरू।
यहाँ नआएर तपाईँहरू कता जाँदै हुनुहुन्छ भन्नुहोस् न।
प्लिज तपाईँहरू पनि एकचोटि तालतलाई आउनु नै पर्ने हुन्छ। गर्मी चाहिँ ओभरै छ तर एस्थेटिक चाहिँ ओभरै राम्रो छ।
तर हावा पनि आइरहेको छ, हावा पनि आइरहेको छ मिनट मिनटमा। गाइस हेर्नु यहाँनिर कति
वाउ, कति राम्रो।
अहिले चाहिँ हामी होल तालतलैया भिजिट गरेर पनि यहाँ बोटिङ गर्ने ठाउँमा आइसकेको छौँ, तर बोटिङ गर्नु पाउँदैन रहेछ अहिले चाहिँ, खोइ के भएर हो, काउन्टरमा मान्छे कसै पनि छैन।
ल ल ल, तिनजना खै न अलिक फराकिलो फराकिलो।
सो अब चाहिँ हामी यहाँ तालतलैयाबाट निक्लिनु पर्ने हुन्छ। सो यहाँबाट चाहिँ हामी निक्लेर अर्कै ठाउँ जान्छौँ, अनि जुन चाहिँ नेक्स्ट पार्टमा आउनेछ है हाम्रो भ्लग चाहिँ।
दिदी अलिक फराकिलो गर्नु नि।
हेलो, म चाहिँ यहाँ के थियो एक्सर्साइज गर्दैछु। अलिक पेट बाहिर निक्लिरहेछ मेरो। म पनि निदुङ जस्तै स्लिम हुन्छु।
जति पनि आजको मेरो होल भिडियो चाहिँ यहाँ आएर इन्ड हुन्छ। Thank you for watching. आजको मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा न्यू भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you.
आज यतिको लागि यो भिडियो भ्लग पार्ट 2 हेर्न लागि पछि हेर्न आउनु होला।